हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया छेत्री। विशेष गरी धेरैजसो विद्यार्थीवर्गहरूको मागलाई मध्यनजर गर्दै कोशीको लागि कमान्डो क्लास सुरु भए सँगसँगै गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको जुन लोकसेवा भ्याकेन्सी खुलेको, अब तपाईँहरूले जुन भ्याकेन्सी फर्म भरिसकेको विद्यार्थीको लागि चाहिँ तयारी कक्षाको लागि चाहिँ विशेष व्यवस्था छ। तयारी कक्षा सुरु हुँदैछ आजबाट, आज बेलुकाबाट तपाईँहरूको क्लास सुरु हुँदैछ। सो तपाईँहरूले 9867977575 मा वाट्सएप गरेर मजाले क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। क्लास आजैबाट जोइन गर्न सक्नुहुनेछ। गण्डकी र लुम्बिनीको चाहिँ क्लास सुरु हुँदैछ। 9867977575 मा वाट्सएप गरेर आफ्नो जिरो लेभलबाट, एकदमै बेसिक लेभलबाट तपाईँले गण्डकीको क्लास स्पेसल र लुम्बिनीको क्लास स्पेसल फरक फरक टाइममा फरक फरक समयमा तपाईँले एकदमै विशेष तरिकाको note, recording video, daily exam, class course content plus अन्तर्वार्तासम्मको तयारीको लागि चाहिँ पूर्ण तयारी गराइनेछ है। यो सँगसँगै मैले तपाईँहरूलाई चाहिँ एकदमै 60वटा प्रश्न एकदमै परीक्षा लक्षित वनरक्षकलाई फर्मेटकै आधारमा तपाईँहरूलाई चाहिँ मैले ल्याएको छु। यो हामी आज छलफल गर्नेछौँ। सो अब तपाईँहरूमा परीक्षाको फर्मेट भनेको यसरी नै हुन्छ। तपाईँले यो के भनेको के हो भनेर धेरैजसो विद्यार्थीहरूले सोध्नु भएको हुन्छ। परीक्षामा तपाईँलाई पेपर कुन पर्छ भन्न खोजेको, ए पेपर हो कि बी हो कि सी हो कि डी हो। परीक्षामा यो तपाईँलाई चारवटा पेपर सेट बनाएको हुन्छ, एबिसिडी फरक फरक दिएको हुन्छ तपाईँको भागमा, होइन। तपाईँले क्वेसनको टपमा हेर्नुभयो भने त्यहाँ पेपर ए हो भने एमा ए चाहिँ यसो गोलो लगाउने हुन्छ, तपाईँले त्यसमा एमा गोलो लगाउने, बी हो भने बी, सी हो सी, डी हो भने डी हो भने टिक लगाउने है। जुन सेट तपाईँहरूलाई परेको छ त्यो सेट चाहिँ तपाईँहरूले टिक लगाउने हो। त्यही भएर यो सेट आफूलाई चाहिँ कुन परेको छ त्यो परीक्षा हलमा थाहा भइहाल्छ। र सँगसँगै मैले तपाईँलाई इन्फर्म गरिसकेको छु, क्लासको लागि धेरैले माग गर्नुभएको छ, सर क्लास चाहिँ तपाईँको कसरी लिने भन्नुभएको छ, धेरै जसोले लिइराख्नु भएको छ। र आजबाट तपाईँहरूको नयाँ क्लास पनि भएको हुनाले चाहिँ लुम्बिनी र गण्डकीको चाहिँ नयाँ सेपरेट क्लासहरू विशेष प्रायोरिटीमा चाहिँ क्लासहरू सञ्चालन हुँदैछ। सो यो 9867977575 मा वाट्सएप गरेर अथवा 9704527397 मा वाट्सएप गरेर आजैबाट क्लास लिन सक्नुहुन्छ। आजबाट जोइनिङ भएको क्लासलाई चाहिँ कोर्स कम्प्लिट भएर ठ्याक्कै अन्तर्वार्तासम्म पूर्ण तयारी गर्न पाउनुहुन्छ है। इन्टरभ्यूसम्म नै हो। त्यसमा तपाईँलाई चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ मैले भनिसकेँ, कोर्स कम्प्लिट हुने भइ नै हाल्यो, डेली पढाइ, प्रत्येक दिन इक्जाम हुन्छ, 60वटा प्रश्नको इक्जाम, नोट, रेकर्डिङ भिडियो, त्यसपछि गएर चाहिँ शनिबार दिन ओएमआरमा इक्जाम, अरू दिन रेगुलर इक्जाम हुन्छ भने शनिबार दिन ओएमआर गोलो लगाउनेमा इक्जाम हुन्छ, होइन। सबै यो कम्प्लिट प्याकेज तयारी तपाईँले अन्तर्वार्तासम्म पाउनुहुन्छ। आज सिफारिस डेट, भोलि सिफारिस डेट हो भने आजसम्म तपाईँले पूर्ण गाइड पाउनुहुन्छ यो। अनि हप्तामा एउटा इक्जाम होइन, डेली एउटा इक्जाम हो। डेली यो 60वटा प्रश्नको इक्जाम मात्रै दिनुभयो भने पनि महिनामा तपाईँलाई कति हुन्छ, 1800वटा क्वेसन हुन्छ। 1800वटा क्वेसन प्र्याक्टिस गर्नु भनेको त बजारमा पाउने 3-4वटा किताबभन्दा बढी क्वेसन हो। एउटा च्याप्टरलाई चाहिँ सुरुमा सेट वाइज इक्जाम हुन्छ, सुरुमा मिक्स सेट भएर 60वटा प्रश्न आउँछ, फेरि बिचमा हामीले च्याप्टर वाइज इक्जाम लिन्छौँ र अन्तिममा फेरि सेट वाइज इक्जाम हुन्छ। त्यो तिनवटा क्याटेगोरीको इक्जामहरू दियो भने तपाईँलाई चाहिँ त्यसपछि जुनसुकै विषयवस्तु जहाँबाट प्रश्न सोधियो भने कुनै डाउट हुँदैन, त्यो क्लियर हुन्छ, त्यो पढाइमा समस्या भएन। तपाईँलाई effective note, effective recording video, class course complete र कन्टेन्टको विषयवस्तु बुझ्ने तरिका पढाइयो भने लिखितमा समस्या हुँदैन। र धेरैजसो प्रदेशले चाहिँ अहिले चाहिँ अगाडि लिखित राखेको हुनाले चाहिँ तपाईँले लिखितलाई चाहिँ एकदमै बढी फोकस गर्नुहोस्। र अर्को वर्ष फेरि वनरक्षक यति धेरै खुल्छ भन्ने हुँदैन, अर्को वर्ष भ्याकेन्सी नखुल्न पनि सक्छ, वनरक्षकको भ्याकेन्सी अर्को वर्ष नखुल्न सक्छ। यो वर्ष मात्रै यो तपाईँले लक्किली 4वटा प्रदेशले खुलाएको। सो यो वर्ष तपाईँले अर्को वर्ष कर्णालीले खुलाउँछ कि भन्नुहुन्छ, अर्को वर्ष नखुलाउने चान्स छ। अहिले चाहिँ तपाईँले यसैमा चाहिँ एकदमै फोकस गरेर यी जति पनि खुलिसकेका प्रदेशका छन् यसैलाई फर्म भरेर एकदमै चाहिँ तयारी लेभल चाहिँ अपग्रेड गर्नुहोस्, राम्रो गर्नुहोस् है त। ल यति भन्दै म तपाईँहरूलाई चाहिँ आजको हामी केही प्रश्नहरू जान्छौँ। लुम्बिनी र गण्डकीलाई एकदम इफेक्टिभ हुने प्रश्नहरू छन्, अरू प्रदेशलाई पनि फेरि काम लाग्छ यो प्रश्नहरू, एउटै प्रदेशलाई मात्र नभएर सबैलाई काम लाग्ने क्वेसनहरू छन् है। प्रश्न नम्बर 1 हेर्नुहोस् त, वृक्षारोपण गर्दा 2 मिटर इन्टु 2 मिटरको दूरीमा कुनै वृक्षारोपण हामीले गऱ्यौँ भने त्यो कुल 1 हेक्टर क्षेत्रफलमा कति बिरुवाहरू चाहिन्छ भनेर सोधेको छ प्रश्नले है। वृक्षारोपण गर्दा 2 मिटर इन्टु 2 मिटरको दूरीमा 1 हेक्टर क्षेत्रफलमा कतिवटा बिरुवा चाहिन्छ भन्न खोजेको, तपाईँसँग जमिन छ 1 हेक्टरको, 1 हेक्टरको क्षेत्रफल छ, त्यसमा तपाईँले 2 मिटर इन्टु 2 मिटरको ग्यापमा बिरुवा रोप्दै जानुभयो भने तपाईँको यो 1 हेक्टर क्षेत्रफलमा चाहिँ कतिवटा बिरुवा किनेर ल्याउनुपर्छ भने बिरुवाको सङ्ख्या निकाल्ने हो। यो नर्सरीबाट सोधेको प्रश्न हो, यो धेरै पटक सोधेको छ। यो पहिला यो अप्सन अनुसार जानुभन्दा पनि पहिला बुझ्न पर्यो कि निकाल्न सक्नु पर्यो, रटेर जाने हुने होइन यस्तो कुराहरू होइन। यसको सूत्र सिम्पल छ, एउटा सूत्र दिमागमा राख्यो भने जस्ता क्वेसन पनि गर्न सकिन्छ। सूत्र के हो त भन्दा चाहिँ कुल क्षेत्रफललाई माथि राख्ने है। कुल क्षेत्रफललाई चाहिँ के गर्नुहोस् भने क्षेत्रफललाई चाहिँ तपाईँले चाहिँ दूरीले भाग गर्नुहोस्। सिम्पल कुराहरू। अब यहाँ सम्झिनु पऱ्यो कि जस्तै यो क्षेत्रफल भनेको हेक्टर भन्दा बित्तिकै हामीले के हुन्छ, 100 मिटर लम्बाइ हुन्छ, 100 मिटर चौडाइ हुन्छ। 100 इन्टु 100 मिटर भनेको कति हुन्छ त? 100 इन्टु 100 मिटर भनेको 10,000 वर्ग मिटर हो होइन। 100 इन्टु 100 मिटर भनेको कति हो त? 10,000 वर्ग मिटर हो भनेर सम्झिनु पऱ्यो तपाईँहरूले। 10,000 वर्ग मिटर हुन्छ एक हेक्टर बराबर, एक हेक्टर बराबर 10,000 वर्ग मिटर हुन्छ भने अब यहाँ सम्झिनु पऱ्यो, यहाँ कुल क्षेत्रफल कति भनेको छ? यो क्षेत्रफल हो नि, एक हेक्टर भनेको क्षेत्रफल हो। एक हेक्टर बराबर कति भनेको छु मैले? एक हेक्टर बराबर 10,000 वर्ग मिटर भनेको छु। सो 10,000 माथि राख्नुहोस्, 10,000 वर्ग मिटर माथि राख्नुहोस्। मिटर मिटर अलिक स्क्वायर कटि नै हाल्छ, त्यही भएर हामीले भ्यालु त्यो युनिट राखेनौँ, एकाइ राखेनौँ होइन। भागा बाई 2 इन्टु 2 भनेको 4 हो, 4ले भाग गर्नुहोस्, यो दूरीले भाग गर्ने हो। यो अब 10,000लाई 4ले भाग गऱ्यो भने कति आउँछ त? 2500 आउँछ हो। 2500वटा बिरुवा हामीलाई के चाहिन्छ? किनेर ल्याउनु पर्ने रहेछ। सो सिधै अप्सन आइहाल्यो, अप्सन ए है। यो पहिलोको के भयो त? अप्सन ए 2500 उत्तर आइ नै हाल्यो। 2500वटा बिरुवा हामीले एक हेक्टर जमिनमा रोप्दै गर्दाखेरि चाहिँ हामीलाई 2500वटा बिरुवा आवश्यक पर्ने रहेछन् भन्ने सम्झिनु पर्यो। अब यो दूरी, यो भ्यालुबाट चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा चाहिँ यो कुल सङ्ख्या निकाल्ने हो। यो सूत्र भनेको कुल सङ्ख्या निकाल्ने बिरुवाको। अब हामीलाई चाहिँ पछि दूरी निकाल्नु पर्यो भने दूरी यता राख्ने, कुल सङ्ख्यालाई यता राख्यो भने यसको तल राखेर क्रिस क्रस गरेर चाहिँ हामीले अरू अरू पनि निकाल्न सकिन्छ। तपाईँलाई कुल क्षेत्रफल पनि जमिनको निकाल्न सकिन्छ, दूरी पनि निकाल्न सकिन्छ, कुल सङ्ख्या पनि निकाल्न सकिन्छ है। त्यो कुराहरू चाहिँ बुझ्नु होला, यो सजिलो छ। यसको चाहिँ के भयो त? 2500 आइ नै हाल्यो है। ल, क्लास चाहिँ भइराखेको छ, क्लास चाहिँ सुरु हुँदैछ आजबाट तपाईँहरूको बेलुका सिफ्टमा। लुम्बिनीको चाहिँ एकदमै बेसिक लेभलबाट, गण्डकी र लुम्बिनीको चाहिँ एकदमै बेसिक लेभलबाट छ। सो तपाईँहरूले मध्य प्रदेशको पनि अलग्गै टाइममा भइराखेको छ, कोशीको पनि भइराखेको छ, कोशीको कमान्डो क्लास सुरु भएको छ है, त्यो तपाईँले जोइन गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 2 जाउँ है। 2 नम्बरको प्रश्न हेरौँ। प्रसिद्ध फेवाताल कुन जिल्लामा अवस्थित रहेको छ भनेर सोधेको छ। ए, फेवाताल चाहिँ कुन जिल्लामा छ? ए पर्वत, बी कास्की, सी पोखरा, डी गोर्खा। यसमा सिम्पल छ क्वेसनहरू चाहिँ। फेवाताल के हो त? नेपालको दोस्रो ठुलो ताल हो होइन, दोस्रो ठुलो ताल है। दोस्रो ठुलो ताल के हो त? फेवाताल हो भनेर सम्झिने। दोस्रो ठुलो ताल नेपालको कुन हो भने फेवाताल हो है। यो कति कति छ त? 443 हेक्टर क्षेत्रफलमा फैलिएको छ। वर्ग किलोमिटर भने 4.43, 4.43 वर्ग किलोमिटर, स्क्वायर किलोमिटर भन्दाखेरि वर्ग किमी चाहिँ यतिमा छ है। 443 वर्ग भनेको 4.43 वर्ग स्क्वायर किलोमिटरमा क्षेत्रफलमा फैलिएको छ, त्यो हेक्टरमा भयो यो चाहिँ। र यो दोस्रो ठुलो पनि यो नेपालको। र यो कहाँ पर्छ त? यो कास्की जिल्लामा पर्छ। Option B is the right answer. अब पर्वतमा पर्ने कुरा हुँदैन, पोखरा भनेको त सहर हो, खासमा सिटी हो, त्यो जिल्ला होइन। गोर्खामा पर्ने कुरा हुँदैन, त्यही भएर सिम्पल अर्थ के त यसको 2 नम्बरको। यो तपाईँलाई यो गण्डकीलाई एकदमै इम्पोर्टेन्ट छ यो क्वेसनहरू है, लुम्बिनीलाई पनि आवश्यक छ। 3 नम्बरको प्रश्न जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ। एक नेपालको एउटा मात्र शिकार आरक्षण कुन प्रदेशमा छ भनेर सोध्छ। ए भेरी इम्पोर्टेन्ट क्वेसन छ यो चाहिँ। नेपालको एउटा मात्र शिकार आरक्षण कुन प्रदेशमा छ भनेर सोध्छ। ए गण्डकी हो कि बी मधेस हो कि सी कोशी हो कि डी बागमती हो। नेपालमा जम्मा एउटा मात्र शिकार आरक्षण छ जसको नाम के हो त? ढोरपाटन होइन, ढोरपाटन शिकार आरक्षण। ल, ढोरपाटन शिकार आरक्षण हो भने चाहिँ यसको बारेमा थोरै बुझ्न पर्यो नि त होइन। सिधै हामीले त्यो क्वेसन मात्र टिक लगाएर काम छैन। ढोरपाटन शिकार आरक्षण हो भने चाहिँ यो नेपालको चाहिँ 3वटा जिल्लामा फैलिएको छ है। 3वटा जिल्लामा, कतिवटा जिल्लामा? 3वटा जिल्लामा फैलिएको छ भनेर सम्झिने। कुन कुन हो त 3वटा जिल्ला भनेर पनि सोधिन सक्छ तपाईँलाई होइन। तपाईँले मैले अहिले कुन जिल्लामा कुन प्रदेशमा पर्छ भने त ठिकै हो, तपाईँलाई त्यो प्रश्न सोध्छ। तर के सोध्न सक्छ त भन्दा चाहिँ यो चाहिँ कुन कुन जिल्लामा पर्छ भनेर सोध्छ। जिल्ला चाहिँ कुन कुन छोएको छ त ढोरपाटन शिकार आरक्षणले भनेर सोध्न सक्छ है। एउटा बागलुङ है, बागलुङ भनेर सम्झिनुहोस्। अर्को कुन हो त? म्याग्दी है। अर्को रुकुम पश्चिम है, रुकुम पश्चिम। ल, बागलुङ, म्याग्दी र रुकुम पश्चिम है। बाम्यारू भन्छ यसलाई है, यसलाई बाम्यारू भनेर सम्झिनुहुन्छ, बाम्यारू भनेर सम्झिँदा हुन्छ। बाम्यारू भनेको बागलुङ, म्याग्दी र रुकुम पश्चिम, बाम्यारू भनेर सम्झिँदा हुन्छ यसलाई। बागलुङ, म्याग्दी र रुकुम पश्चिममा चाहिँ के छ त? यो 3वटा जिल्लामा ढोरपाटन शिकार आरक्षण क्षेत्र फैलिएको छ भनेर सम्झिने। अब यसको क्षेत्रफल कति छ भनेर पनि सोध्न सक्छ। यसको क्षेत्रफल कति छ त? यसको 1325 वर्ग किलोमिटरमा फैलिएको छ है, वर्ग किमीमा हो। प्रत्येक कुराको चाहिँ डिपली पढ्न पर्यो, एउटाबाट चाहिँ चार पाँचवटा कुरा अर्थ आउनु पर्यो, त्यो एउटा मात्र अर्थ पढेर कामै छैन है। विषयवस्तु पढ्दाखेरि चाहिँ पढ्न पर्यो, तर यस्ता अब्जेक्टिभ क्वेसनहरू चाहिँ पढ्दै गर्दाखेरि तपाईँ त्यसरी पढ्ने हो। अब यो यसको स्थापना गर्यो सन् 1987मा भएको नि, सन् 1987मा होइन। ल, सन् 1987मा यसको स्थापना पनि भएको, इस्टाब्लिस डेट है, ESTD लेखिदिएँ मैले, स्थापना भएको डेट भनेर सम्झिनु पऱ्यो। र यो यसलाई चाहिँ सातवटा ब्लकमा विभाजित गरिएको छ। सातवटा ब्लक छन्, कतिवटा? सातवटा ब्लक छन् विभाजित। कतिवटा यो पुरै यसलाई यसरी यो ब्लकमा यसरी भनेको यसरी सातवटा ब्लकमा चाहिँ के गर्छ, कम्पार्टमेन्टमा एउटा दुईवटा तिनवटा चारवटा भनौँ, कतिवटा पाँच छवटा, एउटा यसमा भनौँ सातवटा, यसरी सातवटा ब्लकमा चाहिँ छुट्याइएको छ भनेर सम्झिनु। एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, यसरी सातवटा चाहिँ टुक्रामा विभाजित गरिएको छ। प्रत्येक सातवटाको नाम पनि फरक फरक छ है। अब यसमा चाहिँ मुख्य रूपमा चाहिँ बढी मात्रामा हेर्नुहोस् है, ढोरपाटन शिकार क्षेत्रमा चाहिँ यो नियन्त्रित शिकार गर्ने एउटा मात्रै ठाउँ हो, जुन चाहिँ नेपालको चाहिँ एउटा मात्र यस्तो शिकार आरक्षित क्षेत्र हो जहाँ चाहिँ वन्यजन्तुको नियन्त्रित शिकार चोरी के अरे सिकारी गर्ने गरिन्छ, शिकार गर्ने गरिन्छ। नियन्त्रण शिकार हो नि, त्यो त जति पाए त्यति गर्न चाहिँ पाइँदैन, नियन्त्रण गर्ने एउटा नियन्त्रित शिकार क्षेत्र हो। त्यहाँ चाहिँ स्वदेशी नागरिकले वा विदेशी नागरिकले दुइटैले के गर्न पाउँछन् त, शिकार गर्न पाउँछन्। नेपालको शिकार खेल्ने ठाउँ एउटा मात्र त्यही नै हो। त्यहाँ विशेष गरी हिमाली थार भन्ने जनावर अथवा ब्लु सिप भन्छौँ हामीले होइन, यो ब्लु सिप भन्ने चाहिँ यो सोधेको छ है, ख्याल गर्नु होला। यो ब्लु सिप भनेको चाहिँ हिमाली थार भन्छौँ हामीले, यो यसको बढी शिकार गर्ने गरिन्छ, हिमाली थार है, हिमाली थार प्रजातिको चाहिँ शिकार बढी गरिने रहेछ भनेर सम्झिनु भयो भने यति भए पुग्छ। अब यो कहाँ पर्छ त भने सिम्पल छ, तपाईँले टोक्क पारेर गण्डकी होइन, गण्डकीमा टिक लगाउनु पर्यो। कति भिभिआई क्वेसन छ हेर्नुहोस् त, एकदमै भिभिआई क्वेसन छ है। सो क्लासको लागि आवश्यक हो भने तपाईँहरू क्लासमा जोइन गरिहाल्ने, टाइममै जोइन गरेर यसपटक चाहिँ धेरै अवसर दिएको, यति धेरै वन रक्षक खुलाएर तपाईँले चाहिँ टाइममा चाहिँ जोइन गर्नको लागि तपाईँले चाहिँ अहिलेदेखि आफ्नो बेसिक लेभलबाट, किनभने भाग्यले पनि एकचोटि अवसर दिने हो कि त्यो अवसरले चाहिँ तपाईँले पहिचान गर्न सक्नु भएन भने त्यसपछि जति खोजे पनि भेटिँदैन। त्यही भएर एकपटक जुन आफूले मौका जुन पुनः आएको छ त्यो मौकालाई चाहिँ आफूले ग्र्याब गरिहाल्ने हो। त्यही भएर यो दुईवटा नम्बरमा कुनै एउटा नम्बरमा वाट्सएप गरेर तपाईँले यो 7575मा वाट्सएप गरेर चाहिँ आजैबाट क्लास जोइन गरेर आफ्नो अब्बल तयारी गरेर यसपटक नै वन रक्षकमा सिफारिस हुनु पऱ्यो तपाईँहरू है। त्यो चाहिँ तपाईँले चाहिँ आफ्नो कमजोरी चाहिँ नछोड्नुहोस्। प्रतिस्पर्धी इक्जामहरूमा हेलचेक्राइ लापरवाही गरेर चाहिँ हुनेवाला केही छैन। अर्को 4 नम्बरको प्रश्न, अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ कतिवटा जिल्लामा फैलिएको छ भनेर सोधेको छ है। अन्नपूर्ण संरक्षण क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ? ल, ए 4वटा, बी 6वटा, सी 5वटा, डी 3वटा। अन्नपूर्ण संरक्षण क्षेत्र है। ल, यो तपाईँले यो नेपालको पहिलो पनि संरक्षण क्षेत्र हो। संरक्षण क्षेत्र र संरक्षित क्षेत्रमा धेरै जसो विद्यार्थीले झुकिनु भएको देख्छु मैले। यस्तो संरक्षण क्षेत्र कतिवटा मात्रै छन् भने नेपालमा यस्ता संरक्षण क्षेत्र 6वटा छन् है। यो 6वटा संरक्षण क्षेत्रले नेपालको 118 प्रकारको पारिस्थितिकी प्रणालीलाई चाहिँ के गर्छ त, मेन्टेन गर्ने कामहरू गरेको हुन्छ। पारिस्थितिकी प्रणाली कति छ नेपालमा भन्यो भने 118को के छ त, इकोसिस्टम भन्छौँ, पारिस्थितिकीय प्रणाली छ भनेर सम्झिनु पऱ्यो तपाईँले है। इकोसिस्टम कति छ त नेपालमा? 118 प्रकारको चाहिँ पारिस्थितिकी प्रणाली छ भनेर सम्झिनु पऱ्यो है। कुरा बुझ्नु होला। अब हेर्नुहोस् त, यो पारिस्थितिकी प्रणाली चाहिँ 118 छन् भने 118 पनि के भन्छौँ त हामीले, 112 प्रकारको के छ त, वन भइ नै हाल्यो। 4वटा चाहिँ के भइहाल्यो त, कृषि योग्य खेती भनौँ न, खेती जमिन होइन, खेती जमिन भनौँ, खेती जमिन भनौँ। 112 र 4 कति भयो, 116 भयो। 118 पुर्याउनुको लागि अरू के के बाँकी रह्यो त पारिस्थितिकी प्रणाली? अब एउटा भनेको चाहिँ हिमालको हिउँ भनौँ न होइन, हिउँ स्नो बडी भन्छौँ, हिमालमा जुन थुप्रिएको हिउँ बडी स्नो बडी भन्छौँ त्यसलाई होइन, स्नो बडी। अब हिउँ जम्यो, एकदम जम्यो जम्यो भने के हुन्छ, साह्रो त्यो ढुङ्गा जस्तो हुन्छ नि, अथवा यसलाई रक बडी पनि भन्छ, रक चट्टान। हिमालको एकदमै उच्च चट्टानी भेगलाई यो के भयो त, यो यसलाई एक प्रकार मान्यो, यो एउटा भयो। अब अर्को एउटा कुन बच्यो, 117 भयो, एउटा 18 भनेको चाहिँ कुन भयो त, त्यो हिमालको हिउँ पानी भएर चाहिँ तराईमा बग्ने गर्छ, त्यही भएर यो वाटर बडी भन्छौँ। ताल तलैया नदीहरू भनेको त्यो वाटर बडी हो, यो वाटर बडी एउटा हो। यो सबै जोडेर कति भएको रहेछ त, नेपालमा 118 प्रकारको पारिस्थितिकी प्रणाली यसरी बनेको रहेछ भनेर सम्झिनु पर्यो। 112 प्रकारको वनको पारिस्थितिकी प्रणाली रहेछ, 4वटा कृषि योग्य खेतीको पारिस्थितिकी प्रणाली बनेको रहेछ, एउटा चाहिँ स्नो बडी अथवा रक बडीबाट बनेको रहेछ, एउटा चाहिँ वाटर बडीबाट बनेर वाटर बडी भनेको तपाईँले चाहिँ नदी नाला ताल तलैया त्यो हिमालको पानी बगेरै हुने त, हिउँहरू पग्लिएर त हुने हो नि, त्यो जमेर 118 भएर रहेछ भनेर सम्झिनु पर्यो। 6वटा संरक्षण क्षेत्र छन्। संरक्षण क्षेत्र आफैमा पनि के हो त? संरक्षित क्षेत्र हो। संरक्षित भन्यो भने छित आयो भने चाहिँ त्यो फेरि 20वटा, संरक्षित भन्यो भने त्यो 20वटा हो भनेर सम्झिनु पर्यो। संरक्षण 18वटा, संरक्षित भन्यो भने 20वटा, नझुकिनुहोस् है त, झुकिनु भएन। अब अन्नपूर्ण संरक्षण क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ भनेर सोधेको छ, सिम्पल क्वेसन छ है। जुन 7629 वर्ग किलोमिटर के छ त यसको क्षेत्रफल रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रको नेपालको पहिलो संरक्षण क्षेत्र पनि हो यो है, नेपालको पहिलो संरक्षण क्षेत्र पनि हो यो, ख्याल गर्नु होला। 2049 सालमा यसको स्थापना भएको पहिलो संरक्षण क्षेत्र पनि हो नेपाल है। अन्नपूर्ण संरक्षण क्षेत्र विशेष गरी चाहिँ यो 2049 सालमा स्थापना भएको भनेर सम्झिनु पर्यो तपाईँले है। ल ल हेर्नुहोस् त, अब हाम्रो क्वेसन के थियो भन्दा चाहिँ कतिवटा जिल्लामा फैलिएको छ भन्ने क्वेसन थियो है। कतिवटा जिल्लामा फैलिएको छ त यो? यो 5वटा जिल्लामा फैलिएको छ है। Option C is the right. पाँचवटा जिल्लामा चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र चाहिँ के छ त फैलिएको छ भनेर सम्झिने है। अन्नपूर्ण संरक्षण क्षेत्र 5वटा जिल्लामा फैलिएको छ भनेर सम्झिनु पर्यो है। कास्की, लमजुङ, म्याग्दी, पर्वत र मनाङ मुस्ताङ है, यी जिल्लामा चाहिँ के छ त यो फैलिएको छ भनेर तपाईँले सम्झिनु पर्यो। 5वटा जिल्लामा रहेको छ। ल अब हेर्नुहोस् त, अब तल जाउँ क्वेसन नम्बर 5मा है। क्वेसन नम्बर 5 यस प्रकार रहेको छ, गण्डकी प्रदेशमा साझेदारी वनको सङ्ख्या कतिवटा रहेको छ भनेको छ। साझेदारी वनको सङ्ख्या गण्डकी प्रदेशमा कति छ त? एउटा मात्रै छ भनेर सम्झिनु पर्यो है। सिधै उत्तर भनिहालेँ मैले, एउटा 1 2 3 4 भनेको छ, 5 भनेको छ, यसको सिधै उत्तर के त एउटा छ भनेर सम्झिनु पर्यो। वनको तथ्याङ्क म तपाईँलाई अर्को क्लासमा पनि पढाउँछु। ल क्वेसन नम्बर 6मा जाउँ त। गण्डकी प्रदेशमा कतिवटा राष्ट्रिय निकुञ्ज छ भनेको छ। यसको पनि सिम्पल भइ नै हाल्यो। अप्सन एमा 1, अप्सन बीमा 3, अप्सन सीमा 2, अप्सन डीमा 4 भनेको छ। यो चाहिँ गण्डकी प्रदेशमा कतिवटा छ? ल तपाईँले कमेन्ट गर्नुहोस् त, यसको गण्डकी प्रदेशमा कतिवटा निकुञ्जहरू रहेछ है, कतिवटा रहेछ? ल कमेन्ट गर्नुहोस् त। ल कमेन्ट गर्नुहोस् त सबैले, गण्डकी प्रदेशमा चाहिँ कतिवटा राष्ट्रिय निकुञ्जहरू छन्? संरक्षण क्षेत्र त भनेको होइन, संरक्षण क्षेत्र, संरक्षित क्षेत्र त धेरै छ जोडिएको, तर हामीले राष्ट्रिय निकुञ्ज मात्रै भनेको छ। एउटा कुरा बुझ्नु पऱ्यो कि निकुञ्जहरू मात्रै भनेको निकुञ्ज, त्यो निकुञ्ज एउटा मात्रै, एउटाको निकुञ्ज अलिकति भाग छोएको मात्रै त हो नि। जस्तै ढोरपाटन शिकार राष्ट्रिय हो, त्यो पनि संरक्षित क्षेत्र हो, त्यसको केही भाग परि नै हाल्यो। अघि गण्डकीमा पर्छ भनेको हामीले तपाईँले पढ्नुभयो होइन। तर निकुञ्ज भन्यो भने एउटा मात्र त हो नि, एउटा कुन हो त? त्यो चितवनको आधी भाग पर्ने त हो नि, चितवन रानी भनेर सम्झिनु, चितवन राष्ट्रिय निकुञ्ज भइ नै हाल्यो है। त्यो चितवन राष्ट्रिय निकुञ्जको आधी भाग करिब यसको 100 वर्ग किलोमिटर चाहिँ त्योसँग जोडिन्छ। 100 वर्ग किलोमिटर चाहिँ वर्ग किमी चाहिँ गण्डकीसँग जोडिन जान्छ, यही नै हो है। बर्दाघाट सुस्ता पूर्वको भाग चाहिँ के छ त? यो नवलपरासीको पूर्वको भाग भनौँ न होइन, त्यो नवलपरासी पूर्वको भाग चाहिँ के छ त? चितवनको चाहिँ त्यो जोडिन जान्छ, त्यही कुराहरू गरेको है। ल जम्मा कतिवटा निकुञ्ज छ भन्यो भने गण्डकीमा एउटा छ भनेर सम्झिनु पर्यो तपाईँहरूले। प्रश्न नम्बर 7मा जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ। प्रश्न 7, गण्डकी प्रदेशमा कतिवटा चाहिँ डिभिजन वन कार्यालय रहेको छन् भनेर सोधेको छ। डिभिजन वन कार्यालयको सङ्ख्या चाहिँ गण्डकी प्रदेशमा कति छ भनेको छ। एमा 9वटा, बीमा 11वटा, सीमा 10वटा, डीमा 12वटा। सिम्पल तपाईँले सम्झिनु पर्यो, मधेसको होस् गण्डकीको होस् जति जिल्ला छन् त्यति नै के हुने त डिभिजन वन कार्यालयको सङ्ख्या छ भनेर सम्झिनु। यिनीहरू अथवा कसरी परीक्षामा कसरी सोध्न सक्छ त भन्दा चाहिँ यसको एन्सर सिम्पल भइ नै हाल्यो 11वटा। तर हाम्रो क्लासमा त त्यो एन्सर मात्रै जानेर हुँदैन। के चाहिँ बुझ्नुपर्छ भन्दा चाहिँ अब यसमा चाहिँ कहिलेकाहीँ झुक्क्याउनुको लागि चाहिँ कुन कुन डिभिजन वन कुन कुन जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेछन् गण्डकी प्रदेशको भनेर सोध्न सक्छ। गण्डकीको है, मैले अरू प्रदेशको अरू जिल्ला अरू प्रदेशको कुरा गरेको छुइनँ। गण्डकी प्रदेशको चाहिँ कतिवटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन् भनेर सोध्न सक्छ। 0 0 झुक्क्याउनुको लागि तपाईँलाई चाहिँ त्यस्तो गर्ने हो छैन है, किनभने 11वटा जिल्लामा चाहिँ 11वटा डिभिजन वन कार्यालय रहेका छन्।
तर नेपालको भनेर सोध्यो, नेपालको कतिवटा जिल्लामा चाहिँ डिभिजन वन कार्यालयको सङ्ख्या दुई दुईवटा छन् भनेर सोध्यो भने त्यतिखेर चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ उसीमा दासुकै भनेर पढ्नु पर्यो है। यो उसीमक दासुकै है। हो, यो यतिखेर चाहिँ यो दुईटै कुरा फरक कुरा हो। पहिला कुरा बुझ्नु होला है, रटेर जानु भएन, कुरा बुझ्ने हो, मजाले बुझ्ने हो, त्यसपछि फेरि अझै मजाले बुझ्ने अनि बल्ल एक्जाम दिन जाने हो। कुरा बुझ्नुहोस् है त। गण्डकी प्रदेशको कतिवटा चाहिँ जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन् भनेर अप्सन एमा एउटा दुईवटा तिनवटा भनेर यसरी राखेर माथिका कुनै पनि होइनन् भनेर अप्सन राखिदिनु, अथवा जिल्लाको नाम तोकेर माथिका कुनै पनि होइनन् अप्सन लास्टमा राखिदिन सक्छ डीमा। गण्डकी प्रदेशमा चाहिँ 11वटा जिल्ला छन्, 11वटा जिल्लामा चाहिँ के छन् त डिभिजन वन कार्यालय रहेका छन् भनेर सम्झिनु पर्यो। त्यही भएर डिभिजन वन कार्यालयको सङ्ख्या 11वटा हो। सब डिभिजन वन कार्यालयको त सब डिभिजन भन्यो भने सब डिभिजन वन कार्यालय कति छन् त भन्यो भने सब डिभिजन वन कार्यालय कति छन् त 62वटा, 6 र 2 62वटा, 62, 62वटा सब डिभिजन वन कार्यालयको सङ्ख्या छन् भनेर जान्नु पर्यो। अनि तर तपाईँलाई त्यसो नसोधेर चाहिँ नेपालको कुन चाहिँ अब किनभने डिभिजन वन कार्यालयको सङ्गठनिक संरचनाबाट सोधिएको प्रश्न हो, त्यति तपाईँले के सोध्न सक्छ त भन्दा चाहिँ नेपालको कतिवटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन् भनेर सोध्न सक्छ। नेपालका जिल्लाहरूमा 77वटा जिल्लामध्ये कतिवटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन् भन्यो भने यो 7 पछाडिको 7 चोर्न पर्यो कि हामीले यो सङ्ख्या 7 चोर्न पर्यो। 77मा 7 77वटा जिल्लामा चाहिँ यो पछाडिको 7 लगेर जाऊँ त 7वटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेका छन्। ती 7वटा जिल्ला के के हुन् भनेर सोध्यो भने तपाईँले सर्ट फर्मको लागि सूत्र बनाइदिएको छु, उसी मका दासुकै, बहिनीलाई जा उसी मकै उसिना भने जस्तो भयो कि उसी मका दासुकै, मकै उसिना न उसिना जेसुकै गर भने जस्तो भयो नि, उसी मका दासुकै। अब यो ऊ भनेको हेर्नुहोस् त, पूर्वबाट पश्चिमतर्फ जाउँ, ऊबाट भनेको उदयपुर भयो होइन, उदयपुर पहिलो जिल्ला है। उदयपुरमा पनि दुईटा डिभिजन वन कार्यालय रहेका छन् भनेर सम्झिनु पर्यो। यो कोशीका विद्यार्थीलाई काम लाग्न सक्छ। सीबाट सिन्धुली, मकवानपुर है, बागमती पढ्ने बागमतीलाई काम लाग्यो हेर्नुहोस् त, बागमती प्रदेशका वनरक्षकलाई सिन्धुली भयो, अर्को भयो मकवानपुर पनि हेर्नुहोस् है, उसी मबाट मकवानपुर आयो है। सोध्नु पर्यो तपाईँलाई एकदम उच्च सम्भावनाको प्रश्नहरू यिनीहरू है। ऊबाट उदयपुर भइहाल्यो, कोशी प्रदेशमा पर्ने जिल्ला। सिन्धुली र मकवानपुर भनेको त बागमतीमा पर्ने हो दुईटा, परीक्षामा त्यो पनि आवश्यक छ। उसी मक्का, अब कबाट कपिल वस्तु सम्झिनुहोस्, उसी मक्का दासुकै भनेको त कपिल वस्तु है, कपिल वस्तु लेख्नु होला है, अलिकति यो लेखेको छैन, कपिल वस्तु सम्झिनु होला है, भोइस पनि सुन्नु होला, कपिल वस्तु कपिल लेख्नु होला है, यो ल भन्ने ल कपिल वस्तु लेख्नु होला। अर्को चाहिँ दाबाट भनेको दाङ भइ नै हाल्यो है। अब सु भनेको सुर्खेत, सुर्खेत ए लास्ट अन्तिम बचेको के त, अन्तिम बचेको यहाँ लेखिदिन्छु, कै भनेको चाहिँ कैलाली है, कैलाली। ल हेर्नुहोस् त, उदयपुर, सिन्धुली, मकवानपुर, कपिलवस्तु, दाङ, सुर्खेत र कैलाली, यी 7वटा जिल्लामा चाहिँ दुई दुईवटा डिभिजन वन कार्यालय रहेछन्। बाँकीहरूमा चाहिँ के रहेछ त, एउटा एउटा रहेछ भनेर सम्झिनु पर्यो। अनि अर्को कन्फ्युजन तपाईँहरू नआउनु होला, के नआउनु होला भने नेपालको कुल 84वटा डिभिजन वन कार्यालय रहेछ सबै जिल्लामा। अर्को चाहिँ सबै जिल्लामा डिभिजन वन कार्यालय छ है, सबै जिल्लामा, नझुकिनु होला। पुरानो पुरानो किताबमा चाहिँ तपाईँलाई चाहिँ कुनै ठाउँमा कुनै छैन, कुनै ठाउँमा कुनै छैन, डोल्पामा छैन, कहाँ कहाँ छैन भनेर देख्छु, मनाङ मुस्ताङमा छैन भनेर देख्छु। 2075 सालतिर भइसकेको छ सबै ठाउँमा, अहिले सबै ठाउँमा छ। पहिला भूसंरक्षण कार्यालय पनि अहिले डिभिजन वन कार्यालयमा बनाएर सबै ठाउँमा चाहिँ हाम्रो कुल नेपालमा 84वटा डिभिजन वन कार्यालय र 528वटा सब डिभिजन वन कार्यालय छन् भनेर सम्झिनु पर्यो तपाईँहरूले है, नझुकिनु होला। कोशी गण्डक, मैले गण्डकीको कुरा गरिसकेँ त, गण्डकीमा चाहिँ 11वटा चाहिँ डिभिजन वन कार्यालय, 62वटा सब डिभिजन वन कार्यालय छन् भनेर सम्झिने। नेपालमा चाहिँ 84वटा डिभिजन वन कार्यालय, 528वटा सब डिभिजन वन कार्यालय, सबै जिल्लामा चाहिँ डिभिजन वन कार्यालयको सङ्ख्या छ अहिले 77वटै जिल्लामा छ भनेर सम्झिने। कुन जिल्लामा छैन भने पनि झुक्याउन सक्छ, सबै जिल्लामा डिभिजन वन कार्यालयको सङ्ख्या छ अहिले, नझुकिनु होला है। यदि कुनै डोल्पा, मुगु, हुम्ला, जुम्ला, कालीकोट कुनै ठाउँ भनेको भने तपाईँले चाहिँ सबैमा रहेछ अहिले चाहिँ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले है। ल यसरी बुझियो भने तयारी पुग्छ। अब अलि अगाडि जाउँ है त, ल प्रश्न नम्बर 8 जाउँ त है। नेपालमा कतिवटा पारिस्थितिकीय प्रणालीहरू रहेका छन् भनेको छ। अघि ठ्याक्कै माथि मैले तपाईँलाई यसको उत्तर भनिसकेको छु है। नेपालमा कतिवटा पारिस्थितिकीय प्रणाली छन् भनेको छ। पारिस्थितिकीय प्रणाली भनेको इकोसिस्टम है, यसलाई के भन्छ त, इको सिस्टम भन्ने गर्दछ। अघि भर्खर तपाईँलाई माथि पढाएको छु मैले है। इकोसिस्टमका यसलाई पायोनियर फादर भनेको कसले भन्छ, एजे ट्यान्सली भन्छ है, एजे ट्यान्सली भन्छ यसलाई। एजे ट्यान्सलीले चाहिँ पायोनियर अथवा फादर अफ पारिस्थितिक प्रणालीका पिता भनेर कसलाई चिनिन्छ भने यो एजे टेन्सलीलाई भनिन्छ भनेर सम्झिनु होला। अब हेर्नुहोस् त, यसको के बुझ्नु पर्छ भन्दा चाहिँ इकोसिस्टम पारिस्थितिक प्रणाली अघि तपाईँलाई मैले भने नेपालमा पाउने भनेको 118 प्रकारकै हो। तपाईँले यो त सिम्पल छ, तर यो बन्न चलाई सोधिराखेको हुन्छ। अप्सन सिधै बीमा जाने हामी यसमा होइन। 118 प्रकारको पारिस्थितिक प्रणाली पाउँछ। त्यसमा पनि तपाईँलाई मैले भनिसकेँ 112 प्रकारको के रहेछ त? वनकै रहेछ। 4वटा चाहिँ के रहेछ त? कृषिको रहेछ, कृषि योग्य जमिन खेतीको लागि होइन, त्यो पारिस्थितिक प्रणाली रहेछ। एउटा चाहिँ के रहेछ त? यो एउटा भनेको चाहिँ तपाईँले चाहिँ चट्टान भनेर सम्झिनुहोस्, चट्टान अथवा चाहिँ हिउँको थुप्रोहरू एउटै कुराहरू, अथवा स्नो बडी रक बडी भन्छ त्यसलाई। अर्को एउटा भनेको चाहिँ यो जल समूह भन्छौँ हामीले, चाहिँ वाटर बडी भनेर सम्झिनुहोस् है त। अर्को एउटा चाहिँ के भयो त? Water body. यो गरेर चाहिँ 118 भएको भनेर सम्झिनुहोस्। यो 118मा पनि सबभन्दा धेरै कहाँ पाउँछ भने नि यो 118मा पनि करिब 80, हेर्नुहोस् है, 80 प्रजातिको इकोसिस्टम चाहिँ कहाँ पाउँछ त भन्दा चाहिँ यो संरक्षित क्षेत्रभित्र पाउँछ है। प्रोटेक्टेड एरियाभित्र चाहिँ कति प्रजातिको इकोसिस्टम छ भने नि इकोसिस्टम चाहिँ प्रोटेक्टेड एरियाभित्र संरक्षित क्षेत्रभित्र चाहिँ 80 पाउँछ भने 80वटा चाहिँ संरक्षित क्षेत्रभित्र छ भने बाँकी 38वटा चाहिँ के छ त? 38वटा संरक्षित क्षेत्र बाहिर छ है। संरक्षित क्षेत्र बाहिरमा चाहिँ जम्मा 38वटा छ, संरक्षित क्षेत्रभित्र चाहिँ 80वटा रहेछ पारिस्थितिक प्रणाली भनेर सम्झिनु पऱ्यो इकोसिस्टम है। ल यति भयो भने पुग्छ, त्योभन्दा बढी चाहिँदैन। क्वेसन नम्बर 9मा जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा कति प्रजातिका रैथाने झ्याउ पाइन्छन् भनेर सोधेको छ। लाइकेनहरू है। एमा 35, बीमा 55, सीमा 45, डीमा 65 भनेको छ। यसको ढुक्क तपाईँले 45 प्रजाति टिक लगाउ, सरी 55 प्रजाति टिक लगाउँदा हुन्छ है। रैथाने भनेको एउटै ठाउँमा पाउने, रैथानेको स्पेसिस के हुन्छ भने रैथाने भनेको के त भन्दा चाहिँ नेटिभ स्पेसिस भन्छ, नेपालमा मात्रै पाउने भन्न खोजेको। जस्तै कुनै पनि देशमा, जस्तै यो नेपालमा मात्रै पाउने प्रजाति अरू देशमा नपाउन सक्छ, हो त्यसको लागि चाहिँ के हो त? रैथाने भयो है। जस्तै हाम्रो लागि हेर्नुहोस् त काँडे भ्याकुर भन्छौँ नि, यो काँडे भ्याकुर चरा हेर्नुहोस् त, यो काँडे भ्याकुर भन्ने चाहिँ, यो काँडे भ्याकुर चरा के हो त? यो पन्छी नेपालको रैथाने प्रजाति होइन, नेपालमा मात्रै पाउँछ नि होइन। हो कुनै जस्तै भारतमा मात्रै पाउने हुनसक्छ, कुनै बङ्गलादेशमा मात्रै पाउने हुनसक्छ। जुन देशमा त्यो पाउँछ, जुन देशको जुन ठाउँमा चाहिँ त्यो पाउँछ त्यो अरू ठाउँमा पाउँदैन भने त्यो त्यहाँको लागि के भयो त? रैथाने प्रजाति भयो। जस्तै तपाईँलाई मैले उदाहरण दिएँ, जस्तै यो मसला प्रजाति भनेर काठ पढ्नु भएको छ नि तपाईँले, मसला, मसला भनेको युक्यालिप्टस भन्नुहुन्छ। नेपालमा पाउने मसला भनेको त्यो युक्यालिप्टस क्यामल्डेनेसिस हो, छिटो बढ्ने प्रजाति, सबैभन्दा छिटो बढ्ने प्रजाति रुख प्रजाति भन्यो भने यो युक्यालिप्टस क्यामल्डेनेसिस हो है। सबैभन्दा छिटो बढ्ने प्रजाति भन्यो भने रुखको के हो त? यही नै युक्यालिप्टस क्यामल्डेनेसिस भन्छौँ है, मसला प्रजाति। हेर्नुहोस् त, यो मसला प्रजाति सबैभन्दा छिटो बढ्ने रुख प्रजाति मध्ये है, रुख बन्यो भने छिटो बढ्ने रुख प्रजाति यही नै हो। यो करिब 10 देखि 12 वर्षमा के हुन्छ त? यो 10 देखि 12 वर्षमा यो परिपक्व हुन्छ, म्याच्योर भइसकेको हुन्छ, यसलाई काट्न योग्य भइसकेको हुन्छ। तपाईँले एकचोटि काटेर यसलाई आम्दानी गर्न सक्नुहुन्छ। यो मसला छिटो बढ्ने फास्ट ग्रोइङ स्पेसिस हो। अब यो कहाँबाट ल्याएको भन्दा यो हाम्रो अस्ट्रेलियाबाट। हेर्नु त, यो हाम्रो चाहिँ अब नेपालीहरूले भन्छ नि यो अस्ट्रेलियालाई 8 नम्बर प्रदेश भन्छन् नि, सबै नेपालीहरू जाने 8 नम्बर प्रदेश भन्छन् नि होइन, 7वटा प्रदेश छन् तर 8 नम्बर प्रदेश भन्छ नि, हो अस्ट्रेलियाबाट ल्याएको प्रजाति हो, अस्ट्रेलियाबाट। अब भन्नु खोजेको यो अस्ट्रेलियाको लागि के भयो त यो प्रजाति? यो अस्ट्रेलियाको लागि यो प्रजाति के हो? रैथाने प्रजाति हो, किनभने यो अस्ट्रेलियाबाट हाम्रो देशमा चाहिँ ल्याइएको, पहिला विद्युतको खम्बाहरू बनाउनको लागि होइन, त्यो काठको खम्बाहरू बनाउनको लागि त्यतिखेर ल्याइएको। अब अहिले बिस्तारै चाहिँ त्यो काठको खम्बा चाहिँ अब मेटालिक बडी, सिमेन्टेड बडी भएको हुनाले चाहिँ सिमेन्टेड अथवा मेटलको अथवा फलामको बनाउने भएको हुनाले चाहिँ अहिले यो पोलको खासै काम हुँदैन मसलाको। त्यही भएर कि तेल निकाल्ने नभए नर्मल रूपमा खासै काम हुँदैन मसला प्रजातिको है। अब यो प्लाइबोर्डहरू बनाउनु चाहिँ काम लाग्छ फेरि है, प्लाइबोर्डहरू चाहिँ मसलाको बनाउने गर्छन्, त्यो सम्झिनु पर्छ तपाईँहरूले। हेर्नुहोस् त, मसलाबाट प्लाइबोर्ड चाहिँ बनाउने गर्छन्। अब हेर्नुहोस् त, अब यो अस्ट्रेलियाको लागि चाहिँ के भयो त? यो अस्ट्रेलिया मात्रै पाउने भएको हुनाले चाहिँ त्यो रैथाने प्रजाति भयो, तर तिनीहरूले चाहिँ अरू देशहरूले चाहिँ लिने हो त्यहाँबाट। जस्तै अर्को हेर्नुहोस् त, किम्बु भन्ने, किम्बु तपाईँले किम्बु त खानुभएको छ सबैले होइन, मलबेरी भन्छौँ होइन। यो किम्बु चाहिँ हेर्नुहोस् त, यो चाइनाबाट ल्याइएको, चाइनाको प्रजाति हो। नेपालमा ल्याए तापनि यो हाम्रो देशमा आफै उम्रिएको चाहिँ होइन हो, त्यो सम्झिनु पर्यो। अनि तपाईँलाई चाहिँ नेपालमा प्राकृतिक जङ्गल मसलाको पाउँछ कि पाउँदैन भन्यो भने नेपालमा प्राकृतिक रूपमा मसलाको र टिकको पाउँदैन है। यो कतिपय विद्यार्थी कन्फ्युजन कहाँ हुन्छन् भने यो टिकको रुख प्राकृतिक रूपमा पाउँदैन भन्दाखेरि अनि सर टिक त पाइरहेछ त भन्नुहुन्छ। त्यो भनेको चाहिँ डिभिजन वन कार्यालयले बेर्नाहरू, सिडहरू, बिउहरू दिएर उमारेर रोपिएको प्रजाति हो। त्यो हामी मान्छेले रोपेर चाहिँ उम्रिएको जङ्गल भएको हो, तर प्राकृतिक रूपमा आफै उम्रिएर चाहिँ त्यो जङ्गल भएको होइन। त्यही भएर के बुझ्नु पर्छ भन्दा चाहिँ यो चाहिँ मसला अथवा चाहिँ टिक प्रजाति भनेको चाहिँ आफसे आफ उम्रिएर चाहिँ नेपालमा जङ्गल छैन। यो चाहिँ हामीले चाहिँ बेर्नाहरू, बिउहरू, सिडहरू छरेर उमारेर त्यसरी मान्छेले चाहिँ उमारेको चाहिँ हो भनेर चाहिँ सम्झिनु पर्यो। त्यही भएर प्राकृतिक जङ्गल छ कि छैन भन्यो भने छैन है, प्राकृतिक रूपमा छैन। तर के चाहिँ हो त भन्दा चाहिँ हामी मान्छेले निर्मित गरेको जङ्गल चाहिँ छन्। त्यो त तराईमा देख्नुहुन्छ नि मसलाको रुखहरू त कति धेरै छन् होइन, त्यो कुराहरू बुझ्नु पर्यो है। मैले भनिसकेँ क्लासको लागि हो भने तपाईँले यसैमा कमेन्ट गर्दा हुन्छ, क्लास गर्दा हुन्छ। तपाईँले वाट्सएपमा त्यो के अरे त्यो युट्युबमा चाहिँ सर क्लासको लागि भन्नुभन्दा पनि तपाईँले यी नम्बरमा चाहिँ म्यासेज गरेर मजाले क्लास सबै धेरै जसो विद्यार्थी लगिराख्नु भएको छ। तपाईँले आजबाट फेरि नयाँ क्लास हुँदैछ, तपाईँले मजाले जोइन गरेर 98 67 97 75 75 वाट्सएप गरेर आनन्दसँग तपाईँले चाहिँ अन्तर्वार्तासम्मको आफ्नो कम्प्लिट तयारी आफूले गर्ने हो। अब आफ्नो भविष्यको आफूले निर्धारण गर्ने त हो नि, अरूले निर्धारण गरेर हुँदैन, आफूले नपढेर आफूले जागिर नखाएर हुँदैन। त्यही भएर चाहिँ अब अरूले चाहिँ के गर्छन् कति पढ्छन् भन्दा पनि आफूले कति पढेको छु, आफ्नो तयारी कस्तो छ भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। हो त्यो कुरा चाहिँ बुझ्नु पर्यो तपाईँले है। ल अब अर्को जाउँ, प्रश्न नम्बर 10 मा हेर्नुहोस् त। प्रश्न नम्बर 10 मा यस प्रकार रहेको छ, वन नियमावली 2079 अनुसार राष्ट्रिय वनमा एक महिना गोरुको चरीचरणका लागि कति दस्तुर तिर्नुपर्छ भनेको छ। राजस्व एक महिनाका लागि चाहिँ गोरु चराएको राष्ट्रिय वनमा कति हामीले राजस्व तिर्नुपर्छ, तिरो तिर्नुपर्छ। राजस्व भन्नुहोस्, तिरो भन्नुहोस्, दस्तुर भन्नुहोस्, रकम भन्नुहोस्, जुनसुकै भन्ने कुरा एउटै हो। नेपाल सरकारलाई बुझाउनु पर्ने रकम राशि कति हो त एउटा हामीले गोरु चराएको बापत है। अप्सन एमा रु 2, अप्सन बीमा रु 8, अप्सन सीमा रु 5, अप्सन डीमा रु 10 भनेको छ। यसको उत्तर के हो त? सिधै 2 हुन जान्छ है, सिधै 2 रुपियाँ भन्छ नि। तपाईँले पढ्नुभयो नि अस्ति क्लासमा, गोरु हमारा बापे नम्बर देना पापे भन्छ। अनि सरले के लेखे हुन्छ मार्क्समा? विद्यार्थीले लेख्ने, विद्यार्थीले के लेख्यो अरे? विद्यार्थीले चाहिँ लेख्दाखेरि चाहिँ गाई हमारी माता है हमको कुछ नहीं आता है लेखेको हुन्छ। अनि सरले पेपर चेक गरिसकेपछि के लेख्ने त? गोरु हमारा बापे नम्बर देना पापे भन्छ नि। हो, त्यही भएर अब गोरु भनेको चाहिँ के त? गोरुको लागि 2 रुपियाँ भनेर सम्झिनु पर्यो है, 2 रुपियाँ भनेर सम्झिनु पर्यो। तर कुन जनावरको लागि चाहिँ चरीचरण दस्तुर लाग्दैन भन्यो भने गाईको लागि। हाम्रो घरपालुवा जुन राष्ट्रिय गाई छ, राष्ट्रिय गाई भएको हुनाले चाहिँ राष्ट्रिय जनावर के हो त? हाम्रो गाई हो होइन, राष्ट्रिय जनावर हो। त्यही भएर यो राष्ट्रिय जनावरको चाहिँ दस्तुर तिर्न पर्दैन है, कुरा बुझ्नु होला, दस्तुर तिर्न पर्दैन। यो सोध्छ तपाईँलाई। ल, राष्ट्रिय जनावर गाईको चाहिँ दस्तुर तिर्न पर्दैन, गाईको दस्तुर लाग्दैन। कुन जनावरको दस्तुर तिर्न पर्दैन भन्यो भने तपाईँलाई चाहिँ के बुझ्नु पर्छ भन्दा चाहिँ गाईको चाहिँ दस्तुर लाग्दैन रहेछ, तर गोरुको चाहिँ लाग्ने रहेछ भनेर सम्झिनु पर्यो। गोरुको जम्मा 2 रुपियाँ लाग्छ, गाईको चाहिँ दस्तुर तिर्न पर्दैन, किनभने यो हाम्रो राष्ट्रिय जनावर हो। यति लजिक लाउनु पर्यो। यो धेरै पटक सोधेको प्रश्न पनि हो है। त्यही भएर भन्छ नि, एउटा विद्यार्थीले परीक्षामा लेखेको त्यही कुरा त हो नि, गाई हमारी माता है हमको कुछ नहीं आता है लेखेको थियो। सरले पेपर चेक गर्दाखेरि के लेख्नुभयो त? गोरु हमारा बाप है नम्बर देना पाप है भन्ने थियो नि, हो त्यो बुझ्नु पऱ्यो। ल अब अर्को 11 नम्बरमा जाउँ। वन्यजन्तुको वासस्थान व्यवस्थापनका लागि के गर्नुपर्दछ? एउटा वन्यजन्तुको वासस्थान थप व्यवस्थित गर्नुको लागि के के गर्नुपर्छ त, कदमहरू के के चाल्नुपर्छ भन्न खोजेको। अप्सन एमा पानी पोखरी निर्माण गर्ने, अप्सन बीमा मिचा प्रजाति नियन्त्रण गर्ने, अप्सन सीमा अग्निरेखा नियन्त्रण गर्ने, अप्सन डीमा माथिका सबै। ल कमेन्ट गर्नुहोस् त तपाईँहरूले पनि, यसको सही उत्तर के होला? सिम्पल छ। पहिला यस्तो कुराहरूमा चाहिँ तपाईँले के सम्झिने भन्दा चाहिँ यो माथिका भन्ने सबै उत्तर आएको छ भने धेरै जसो परीक्षामा चाहिँ यसले 99% उत्तरहरू जनाइसकेको हुन्छ, तर सकारात्मक उत्तर चाहिँ परीक्षामा छान्ने हो। तपाईँले जहिले पनि एन्सर चुज गर्दाखेरि कहिले पनि नेगेटिभ एन्सर, नेगेटिभ अप्सनहरूलाई चाहिँ छान्ने होइन। कहिलेकाहीँ अब अप्सन बनाउँदाखेरि नेगेटिभ कमेन्ट नेगेटिभ पनि बनाइएको हुन्छ, तर परीक्षामा तपाईँले नेगेटिभ अप्सनलाई कहिले पनि सिलेक्ट गर्ने होइन। जहिले पनि एन्सर आउँदै आउँदैन भने पनि तपाईँले चाहिँ पोजिटिभ नै सिलेक्ट गरेर आउनु होला। लगभग 80-90% त्यो एन्सर मिल्न जान्छ, तर नेगेटिभ कमेन्ट, नेगेटिभ माइन्डसेट राख्नै होइन विद्यार्थीले है। वन्यजन्तुको वासस्थान व्यवस्थापनका लागि के गर्नुपर्छ भनेको छ। अप्सन एमा पानी पोखरी निर्माण गर्ने, बीमा मिचा प्रजातिलाई नियन्त्रण गर्ने, अप्सन सीमा अग्निरेखा निर्माण गर्ने, अप्सन डीमा माथिका सबै भनेको छ। यसको उत्तर त के भइहाल्यो त? सिधै मिल्न गइहाल्यो, डी भन्ने भइहाल्यो है। अब हेर्नुहोस् त, वन्यजन्तुको वासस्थान व्यवस्थापन गर्नुको लागि त पानीको पनि चाहियो नि, अनि वन्यजन्तुको वासस्थानलाई विनाश गर्ने भनेको यो मिचा प्रजाति हो। जस्तै चितवन राष्ट्रिय निकुञ्जमा हेर्नुहोस् त है, चितवन रानी लेख्ने, चितवन राष्ट्रिय निकुञ्जमा के छ त? चितवन निकुञ्जमा चाहिँ के छ त? युप्याटोरियमदेखि लिएर लेन्टाना क्यामेरा, बनमाडा, बनफारादेखि लिएर विभिन्न प्रजातिले के गर्छ त?
बिना गैँडाको वासस्थानलाई अप्ठ्यारो पार्दै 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 आएको छ होइन। माइकेनिया मिक्रान्ता प्रजाति त प्रमुख समस्या हो चितवनको है। ख्याल गर्नुलाई यो सोध्छ कुन मिचा प्रजातिले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज र विशेष गैँडाको बस्तीलाई चाहिँ असर पुर्याएको छ भन्यो भने यो माइकेनिया मिक्रान्ता भन्छ है। माइकेनिया मिक्रान्ता है। माइकेनिया मिक्रान्ता प्रजाति भनेको मिचा प्रजाति हो। यसले मिच्ने हो, यसको काम भनेको मिचा, नामै मिचा छ नि, हेर्नुहोस् त। मिचा प्रजाति भनेको इन्भेजिभ स्पेसिस भन्छ। यो अनावश्यक रूपमा आफै उम्रिने हो। जस्तै कुनै ठाउँमा चाहिँ निमन्त्रणा नदिएर पनि कोही मान्छे पाहुनाहरू पुग्छन् नि, हो त्यस्तै खालको यो। यसलाई न के आवश्यक छ यसको, न कुनै महत्त्व छ। यसले के गर्छ, अनावश्यक रूपमा चाहिँ अर्को ठाउँमा उम्रिने र अरूलाई चाहिँ मार्दै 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 आफूले चाहिँ त्यसलाई अरूलाई च्याप्दै च्याप्दै आफू हुर्किने, यस्तो खालको प्रजाति हो यो मिचा प्रजाति। अरूलाई मिच्ने, अनावश्यक, कसैको काममा केही लाग्ने छैन, केही काम छैन। यसले गैँडाको वासस्थानदेखि लिएर गैँडाको आहारहरू, जस्तै गैँडाले खाने जुन सिरु घाँस छ अथवा गैँडा जुन त्यो तटीय क्षेत्रमा पाउँछ, यसले चाहिँ के गरिदिन्छ, त्यो ढपक्क छापिदिन्छ, त्यो कभर गरिदिन्छ। कभर गरिसकेपछि गैँडा के हुन्छ त, अल्झिन्छ, प्लस खाना पाउँदैन, घाँस पाएन भने गैँडा दुब्लाउँदै जान्छ, मर्छ। हो त्यही भएर यसले मिच्ने काम गर्छ। त्यस्तो खालको प्रजाति मिचा प्रजाति भन्छ, यसलाई इन्भेजिभ स्पेसिस भन्छ है। अनावश्यक रूपमा उम्रिने, न यो मान्छेको लागि फाइदा छ न जनावरको लागि फाइदा छ। अब अर्को अग्निरेखा निर्माण गर्न पर्यो। वन्यजन्तुको वासस्थान अहिले हेर्ने भने सबैभन्दा ठुलो समस्या भनेको आगलागीले पनि कतिपय जनावरहरू मरेका छन्। अस्ति अमेरिकाको पनि तपाईँले त्यो इस्युहरू हेर्नुभयो होला, अन्य ठाउँको पनि हेर्नुभयो होला। त्यही भएर यो अग्निरेखा निर्माण चाहिँ गर्नुपर्छ भनेर सम्झिनु पर्यो। पानीको पोखरीको निर्माण गर्न सक्यौँ हामीले, यस्ता मिचा प्रजातिलाई नियन्त्रण गर्न सक्यौँ र अग्निरेखा निर्माण गऱ्यौँ भने के हुनसक्छ त, वन्यजन्तुको वासस्थान र वन्यजन्तुको सङ्ख्या चाहिँ वृद्धि हुन जान्छ, सकारात्मक फाइदा आउँछ, पोजिटिभ हुन्छ। त्यही भएर यो गर्नु पर्यो भनेर सम्झिनु पर्यो है। यो चितवन राष्ट्रिय निकुञ्जमा समस्या परेको के हो भने यो माइकेनिया मिक्रान्ता भनेर सम्झिनु होला। अनि यो ल्यान्टेना क्यामेरा भनेको बनमारा हो है। यो बनमारा मिचा प्रजाति हो पनि ल्यान्टेना क्यामेरा भन्छ। बनफाँडा र बनमारा भनेको यही नै हो। बनमाराले भन्ने एउटा गीतै छ नि होइन, हो त्यो सम्झिनु पर्यो। ल अर्को छ प्रश्न नम्बर 12मा जाउँ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, पाटेबाघका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधेको छ है। ए चितवन राष्ट्रिय निकुञ्ज, बी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, सी बर्दिया राष्ट्रिय निकुञ्ज, डी बाँके राष्ट्रिय निकुञ्ज है। अब धेरै जसो विद्यार्थीले चाहिँ झुक्किने र एकदमै confusion question plus VVI question यही नै हो। हेर्नुहोस् है, नेपालमा पाउने एउटा मात्रै प्रजाति भनेको पाठेबाघ हो है। पहिला कुरा बुझ्दै जानु होला, उत्तरमा जाने होइन, पहिला हामीले चाहिँ डिटेल जानुपर्छ कि पढ्ने भनेको विद्यार्थीले डिटेल रूपमा जान्ने हो। पाठेबाघ भनेको हामीले के भन्छ त, प्यान्थेरा टिग्रिस भन्छ नि होइन। यसको वैज्ञानिक नाम हेर्नुहोस् त, प्यान्थेरा, PANTHERA है, प्यान्थेरा टिग्रिस भनेको पाटेबाघ हो भनेर सम्झिनुहोस्। नेपालमा मात्रै पाउने प्रजाति भनेको यही प्यान्थेरा टिग्रिस हो। विश्वमा पहिला 9वटा प्रजाति पाउँथ्यो, 3वटा विलुप्त भइसक्यो, अहिले पाउने भनेको 6वटा प्रजाति मात्र छ भनेर सम्झिनुहोस्। 6 प्रजाति मात्र चाहिँ के छ त विश्वमा अहिले जीवित छन्, 3वटा लोप भइसके है। लोप भएको प्रजाति 3 हो भनेर सम्झिनुहोस् है। लोप भइसकेको प्रजाति कति त 3वटा, 6वटा मात्रै बाँकी छन्, टोटल 9वटा थिए। अनि अहिले बाघ पाउने देशको सङ्ख्या जम्मा 13वटा देशमा मात्रै बाघ पाउँछ। त्यसमा नेपालमा मात्र पाउने भनेको यही पाटे बाघ हो। नेपालमा मात्रै पाउने भनेको के हो त पाटे बाघ है। डिटेलमा बुझ्नुहोस् है त, पाटे बाघ हो। अब यो पाटे बाघको पनि कुरा के हो त भन्दा चाहिँ पहिला पाटेबाघ संरक्षण गर्नको लागि चाहिँ स्थापना गरिएको निकुञ्ज कुन हो भने नि स्थापनाको लागि, पाटेबाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्ज, स्थापनाका हेर्नुहोस् है, पाटेबाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्ज कुन हो भने त्यो चाहिँ बाँके भनेर सम्झिने कुरा बुझ्नुहोस् है त। बाँके के का लागि त पाटेबाघ संरक्षणको लागि, पाटेबाघ संरक्षणको हेतुले स्थापना गरिएको निकुञ्ज बाँके हो। बाँकेको उद्देश्य भनेको यो नेपालमा पाउने पाटेबाघलाई संरक्षण गर्नुपर्छ भन्ने नामले चाहिँ स्थापना गरेको। त्यही भएर यसलाई के भनिन्छ त पृथ्वीको उपहारको नाम दिएको छ है। यो निकुञ्जको अर्को नाम के हो त पृथ्वीको उपहार अथवा गिफ्ट अफ अर्थ भनेर यसै यही निकुञ्जलाई चिन्ने गरिन्छ। गिफ्ट अफ अर्थ भनेकै पृथ्वीको उपहार भनेर बाँके राष्ट्रिय निकुञ्जलाई चिनिन्छ। तर निकुञ्ज स्थापना गर्नुको उद्देश्य फरक हो, त्यो बाँके राष्ट्रिय निकुञ्ज भयो। तर प्रसिद्धको हिसाबले है, प्रसिद्ध भनेको फेमस। अब तपाईँले जहाँ जानुभयो त्यहाँ चाहिँ बाघ देख्नुहुन्छ भनेको बाघहरू फैलिएका, एकदमै धेरै मात्रामा फैलिएका, एउटै ठाउँमा चाहिँ नपाउने, धेरै ठाउँमा त्यो क्षेत्रफलमा फैलिएका बाघको बाघ भनेको चाहिँ त्यो तपाईँले चाहिँ बर्दिया सम्झिने। बाघ फेमस कहाँ छ त बर्दियामा गएर फेमस छ। त्यही भएर बर्दिया चाहिँ के का लागि प्रसिद्धको लागि रहेछ भनेर सम्झिने। बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ प्रसिद्ध हो।
बाँके चाहिँ के हो त? बाघ स्थापना संरक्षणका लागि स्थापना गरेको निकुञ्ज भनेर सम्झिने है। बर्दिया के रहेछ त? फेमस रहेछ भनेर सम्झिनु पऱ्यो है। अब हेर्नुहोस् त, प्रसिद्ध बर्दिया हो भने बाघ धेरै पाउने संरक्षित क्षेत्र कुन हो भनेर सोधिन सक्छ। फेरि प्रसिद्ध हुनु भन्ने फरक कुरा हो, सङ्ख्या धेरै पाउनु भन्ने कुरा फरक हो। तपाईँहरूको गणना पनि भयो 2022मा। त्यो बाघ गणना हुँदै गर्दाखेरि तपाईँले चाहिँ जुलाई 29 हामीले बाघ दिवस मनाउने गर्दछौँ होइन। जुलाई 29मा तपाईँले जुन बाघ दिवस मनाउनुहुन्छ, यो बाघ गणनाले कति देखायो भन्ने हुन्छ। त्यसको अनुसार चाहिँ चितवन राष्ट्रिय निकुञ्ज सङ्ख्याको हिसाबले हेर्नुहोस् त, धेरै पाउने धेरै सङ्ख्या भएको चाहिँ कहाँ त फेरि धेरै चाहिँ चिबरा चितवन राष्ट्रिय निकुञ्जमा सम्झिनु पऱ्यो है। चितवन राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या धेरै छ है। 128वटा बाघको सङ्ख्या चाहिँ कहाँ छ त? यो चितवनमा छ। त्यसपछि 125वटा बर्दियामा छ होइन, 125वटा बर्दियामा छ। अब यसमा हेर्नुहोस् त, यो सबभन्दा धेरै चाहिँ बाघ कहाँ पाउँछ भन्यो भने चितवनमा पाउँछ। प्रसिद्ध कहाँको लागि हो भने बर्दियाको लागि। अनि बाघ संरक्षणको लागि स्थापना गरेको निकुञ्ज कुन हो भने बाँकी हो। यो कुरा जान्नु पर्यो। नेपालमा बाघको सङ्ख्या अहिले कति छ त भन्दा चाहिँ पछिल्लो गणनाले कति देखाएको छ त? 355 देखाएको छ। 355वटा बाघको सङ्ख्या छ। नेपालमा बाघ गणना कति कति वर्षको अन्तरालमा गरिन्छ भने नि बाघको गणना चाहिँ कति कति वर्षमा गर्छौँ त हामीले? पहिला 5-5 वर्ष गर्थ्यौँ भने अहिले 4-4 वर्षको अन्तरालमा बाघ गणना गर्ने गरिन्छ। 4-4 वर्षमा हामीले बाघ गणना गर्छौँ भनेर सम्झिने। त्यही भएर बाघसँग जोडेको एउटा अर्को के छ त भन्दा चाहिँ यो टी इन्टु टू टाइम्स है, टू इन्टु टी भन्नुहोस् अथवा टू इन्टु टी भन्नुहोस्, टी इन्टु टू भन्नुहोस्, एउटै कुरा हो। डबल टाइम्स है, डबल टाइम्स। यो टू इन्टु टी केसँग सम्बन्धित छ भनेर सोध्छ। यो टू इन्टु टी भनेकै बाघ गणनासँग सम्बन्धित है, यो बाघ गणनासँग। अब यसको पनि अलिकति रमाइलो पाटो चाहिँ छ। यो रमाइलो पाटो के हो त भन्दा चाहिँ यो पनि कसरी टू इन्टु टीको कुरा कहाँबाट आएको त भन्दा चाहिँ यो रुसमा बाघ सम्मेलन भएको थियो है। रुस है, रुसमा चाहिँ के त लङ्गेस्ट कन्ट्री भन्छ नि बाघ। यो रुसमा चाहिँ के त भन्दा चाहिँ रुसमा 2009मा के भएको थियो त भन्दा चाहिँ 2009-10 आसपास चाहिँ के भएको थियो त यसको विश्व सम्मेलन भएको थियो बाघ संरक्षणको लागि। अनि त्यतिखेर चाहिँ नेपालबाट चाहिँ पहिलो चाहिँ प्रतिनिधित्व गर्ने प्रधानमन्त्री को हुनुहुन्थ्यो? माकुने है, माधव कुमार नेपाल चाहिँ, माकुने भनेको माधव कुमार नेपाल चाहिँ के गर्नुहुन्थ्यो? प्रतिनिधित्व गर्दै हुनुहुन्थ्यो नेपालबाट राष्ट्रिय यो रुसमा चाहिँ पहिलो भाग लिने। रुसमा यो रुसको सेन्ट पिटर्सबर्ग भन्ने सहरमा चाहिँ, सेन्ट पिटर्सबर्ग भन्ने सहरमा के भएको थियो? आयोजना भएको थियो बाघ संरक्षण सम्बन्धी। त्यतिखेर नेपालबाट चाहिँ त्यतिखेरको प्रधानमन्त्री त्यो टाइममा को हुनुहुन्थ्यो त भन्दा चाहिँ माधव कुमार नेपाल हुनुहुन्थ्यो। त्यो भनेको 2067 सालतिर, 2067 सालतिर, 2006 र 7 67मा है, 2067 सम्झिनुहोस् न। 2067 सालमा चाहिँ के थियो त यो माधव कुमार नेपाल चाहिँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि जो चाहिँ हाम्रो देशको जो चाहिँ कार्यकारी छ, प्रधानमन्त्री जो हुन्छ त्यही नै के हो त बाघ संरक्षण समितिको अध्यक्ष हो। अर्को इम्पोर्टेन्ट क्वेसन हेर्नुहोस् त, बाघ संरक्षण समितिको अध्यक्ष को भनेर सोध्छ। अहिलेको देशको प्रधानमन्त्री जो हुन्छ त्यही नै बाघ संरक्षण समितिको अध्यक्ष। जस्तै आजको दिनमा हेर्नुभयो भने को हुन्छ त? केपी शर्मा ओली चाहिँ अहिलेको चाहिँ के हुनुहुन्छ त? अब अहिले 2081मा अहिलेको यो टाइममा चाहिँ, अहिले यो टाइममा चाहिँ अहिले को हुनुहुन्छ त? केपी शर्मा ओली हुनुहुन्छ है। हो, तपाईँले बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ भने नि बाघ संरक्षण समितिको अध्यक्ष चाहिँ त्यो देशको प्रधानमन्त्री हुन जान्छ। बाघ संरक्षण समितिमा 11 जना चाहिँ सदस्य टोली राखिएको हुन्छ भने अब यसमा हेर्नुहोस् त, अनि दुई हजार के भयो त 67तिर चाहिँ माधव कुमार नेपाल के त विश्व मञ्चमा रुसमा गएर के भन्नुभयो त? हामी बाघको सङ्ख्या त्यतिखेर जम्मा बाघको सङ्ख्या नेपालमा कति थियो त? 121 मात्र थियो, 121 मात्र थियो। अनि के भन्नुभयो त विश्व मञ्चमा अब गएर होइन एउटा प्रमिस गर्नुभयो भनौँ न, हामी बाघको सङ्ख्या चाहिँ डबल बनाउँछौँ, बाघको सङ्ख्या दिन प्रतिदिन घट्दैछ, यसलाई हामीले डबल बनाउँछौँ भनेर चाहिँ के गर्नुभयो त सबैमा चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुभयो। नेपालमा कदम कदाचित यसो आउँदै गर्दाखेरि बाघको संरक्षण पनि के भयो त अहिले गणनाले 355 पुर्यायो। तर त्यतिखेर उनले पुर्याउने भनेको लक्ष्य कति थियो त भन्दा चाहिँ 121बाट हामीले 250 पुर्याउँछौँ भन्ने लक्ष्य लिएको थियो। कुरा बुझ्नुहोस् है त, बाघको सङ्ख्या पुर्याउने लक्ष्य कति थियो भनेर सोध्यो भने टार्गेट भनेको 250को थियो, तर पुग्यो कति त 355 पुग्यो। यो त सकारात्मक वृद्धि भयो, एकदमै पोजिटिभमा चाहिँ वृद्धि भएको मात्रै हो। अब यसमा चाहिँ धेरै पक्षहरू छन् जो यदि यो बाघप्रति संरक्षण गरेका अथवा एकदमै खटिएका कर्मचारीहरूदेखि लिएर सबै छन् होइन। अब एउटा सामान्य एउटा चाहिँ गर्छौँ भनेर मात्रै त हुँदैन, त्यो भाषण दिएर हुँदैन, यसमा अब काम गर्ने धेरै निकायहरू छन्। के बुझ्नुपर्छ भन्दा चाहिँ त्यतिखेर बाघको सङ्ख्या 121 थियो, पुर्याउने लक्ष्य भनेको दोब्बर पुर्याउँछु भने टी इन्टु टू भनेको डबल टाइम पुर्याउँछु भनेको चाहिँ 250 हो, तर पुग्दियो त कति त बढेर 355 पुग्यो। हाल चाहिँ 355 नै बाघको सङ्ख्या छ भनेर सम्झिनुहोस्। अनि कतिपय विद्यार्थीको कन्फ्युजन के आउँछ, सर अस्ति चाहिँ मैले न्युज पेपरमा पढेको थिएँ बाघ चाहिँ दुई चारवटा मरेको थियो मैले पढेको थिएँ भने त्यो दुई चारवटा चाहिँ टोटल सङ्ख्याबाट घटाउने कि नै भनेर चाहिँ सोध्नु भएको हुन्छ। त्यस्तो घटाउन मिल्दैन, जबसम्म 4-4 वर्षको अन्तरालमा फेरि अर्को गणना हुँदैन तबसम्म बाघ घटोस् या डबलले बढोस्, हामीले जति सङ्ख्या पहिलाको गणनाले देखाउँथ्यो त्यति नै मान्ने हो। त्यही भएर 355 नै हुन जान्छ। त्यो एउटा मऱ्यो न्युज पेपरमा आयो, त्यसको चाहिँ त्यो टोटल सङ्ख्याबाट चाहिँ घटाउन मिल्दैन, त्यस्तो कन्फ्युजन नराख्नुहोस् है त। ल, यति बाघको सङ्ख्या बारेमा एक कुराहरू बारे यो पढ्नुभयो भइ नै हाल्यो। बाघ दिवस हामीले कहिले मनाउँछौँ अरे? बाघ दिवस हामीले जुलाई 29 है, यो कुरा पनि ख्याल गर्नुला। जुलाई 29 मा हामी के मनाउँछौँ त? बाघ दिवस मनाउने गर्दछौँ भनेर सम्झिनु होला है। बाघको बारेमा अरू धेरै कुराहरू छन्, तर अब सबै यहीँ भन्नु भ्याइँदैन। अर्को 13 नम्बरको प्रश्न हेरौँ त, जैविक मार्ग तलका मध्ये कुन निकायले तोक्न सक्छ है? जैविक मार्ग तोक्ने चाहिँ तलका मध्ये कुन निकायले तोक्छ त? ए नेपाल सरकारले, बी स्थानीय तहले, सी प्रदेश सरकारले, डी राष्ट्रिय निकुञ्ज वा आरक्षण कार्यालयले। सिम्पल तपाईँले के बुझ्नु पर्छ, एक भिभिआई क्वेसन छ है, यो नेपाल सरकारले हो। नेपाल सरकारले जैविक मार्ग तोक्छ। जैविक मार्ग भनेको के त भन्दा चाहिँ जीव जन्तुलाई हिँडडुल गर्नको लागि बनाइएको बाटो हो है। जस्तै नेपालमा चाहिँ यसरी हेर्ने हो भने चाहिँ यो बाटोमा हेर्नुहोस् त, रोडमा चाहिँ के हुन्छ त, 24 घन्टा यातायातहरू के हुन्छ त, चलिराखेका हुन्छन्। अब जनावरहरू कुनै यसो क्रस गर्दाखेरि के हुन्छ, रोड एक्सिडेन्टमा परेर मर्छन्। नेपालमा धेरै जसो जनावरहरू के छ त, रोड एक्सिडेन्टमा killing, road killing, road accident परेर मरेको छन्। त्यही भएर यो जङ्गल, यहाँ जङ्गल छ, यो जङ्गलमा छ वन्यजन्तुलाई एक ठाउँदेखि अर्को ठाउँ जानु पऱ्यो भने किनीहरूलाई आकाशे पुलहरू बनाइदिनु पऱ्यो, यसो आकाशे पुलहरू सजिलै पार गर्नको लागि, कि चाहिँ अन्डरग्राउन्ड टनेलहरू बनाइदिनु पऱ्यो एक ठाउँदेखि अर्को ठाउँ निस्किनको लागि। यसरी चाहिँ कुनै पनि हामीले चाहिँ मार्गहरू बनाइदियौँ, बाटोहरू बनाइदियो भने वन्यजन्तुको सङ्ख्या चाहिँ यो रोड एक्सिडेन्टबाट कम हुन्छ हो। त्यही भएर चाहिँ यो सबै जैविक मार्गहरू तोक्ने, घोषणा गर्ने यो अधिकार नेपाल सरकारको हुन्छ भनेर सम्झिने है। यो सबै अहिलेसम्म सातवटा चाहिँ के छन् त, जैविक मार्गहरू छन्। यसलाई बायोलोजिकल करिडोर पनि भन्छ है। बिसी बायोलोजिकल करिडोर भनेको बिसी भनेर सम्झिनुहोस्, बिआइओएलओ बायोलोजिकल करिडोर है, सिओआरआरआइडिओआर करिडोर है, बायोलोजिकल करिडोर भनेर सम्झिनु होला। यो बाघ संरक्षण समितिको रिजल्ट अनाउन्समेन्ट गर्दाखेरि प्रधानमन्त्री भनेको फेरि शेरबहादुर देउवा हुनुहुन्थ्यो है, शेरबहादुर। हेर्नुहोस् है, पहिलो बाघ संरक्षण समितिको त्यो विश्व मञ्चमा जाँदाखेरि चाहिँ माधव कुमार नेपाल हुनुहुन्थ्यो। हाम्रो देशमा त अब मन्त्रीहरू प्रधानमन्त्री भनेको त्यही एक वर्ष, अब अहिले चाहिँ अलिकति टिका भएको छ। पहिला पहिला त के थियो त, 5 महिना 6 महिना 2 महिना 3 महिनामा चेन्ज भइरहेको थियो। अनि माधव कुमार नेपाल चाहिँ विश्व मञ्चमा जाँदाखेरि चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अस्ति चाहिँ बाघको त्यो रिजल्ट एनाउन्समेन्ट गर्दाखेरि प्रधानमन्त्री को हुनुहुन्थ्यो भनेर सोध्यो भने त्यतिखेर चाहिँ शेरबहादुर देउवा हुनुहुन्थ्यो है। त्यो कुरा पनि कहिलेकाहीँ सोधिन सक्छ, त्यो पनि हेर्न पर्यो है। ल ल, यो तपाईँहरूको क्लासको लागि मैले भनिसकेँ। क्लासको लागि हो भने तपाईँले मजाले चाहिँ यो नम्बरमा वाट्सएप गरेर आनन्दसँग चाहिँ जिरो लेभलबाट डिपली पढ्ने हो, जे कुराहरू पढ्ने हो डिपली आनन्दसँग बुझेर पढ्ने हो। लोकसेवा भनेको त्यो सामान्य एउटा क्वेसन पढेर त्यो टिक लगाएर हुँदैन त्यसरी है। लोकसेवाले अफर दिँदैन तपाईँलाई, चान्स दिँदैन। लाइभले जहिले पनि एउटा चान्स दिन्छ है। त्यो एउटा चान्स तपाईँले ग्र्याब गर्ने नगर्ने त्यो तपाईँहरूको कुरा हो। लाइभले चाहिँ सधैँभरि चान्स दिँदैन, मौका दिँदैन। प्रतिस्पर्धी इक्जाम हो। यो पटक धेरै राम्रो अवसरहरू खुलेको छ। चाहे मधेसमा दिनुहोस्, चाहे गण्डकीमा दिनुहोस्, चाहे लुम्बिनीमा दिनुहोस्, चाहे कोशीमा दिनुहोस्, कुनै आफूलाई एउटा ठाउँमा चाहिँ मेरो लागि एउटा सिट हो, मैले एउटा सिटमा चाहिँ मैले नाम निकाल्छु भन्ने तरिकाले प्रयास गर्नुहोस्। त्यसको लागि तपाईँले चाहिँ यदि क्लासको लागि यो क्लासमा कमजोरी हुनुहुन्छ भने 98 67 97 75 75 तपाईँले निर्धक्क साथ अन्तर्वार्तासम्म चाहिँ मजाले चाहिँ तयारी गर्न सक्नुहुन्छ। यो नम्बरमा वाट्सएप गरेर मजाले क्लास आजबाटै एटेन्ड गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले पाउने सुविधा मैले भनिसकेको छु। तपाईँले चाहिँ प्रत्येक दिनको चाहिँ पढाइ पढ्न पाउनुहुन्छ। पहिला 1.5 घन्टाको तपाईँले एउटै फीमा 2 टाइम पनि पढ्न पाउनुहुन्छ। बिहान बेलुकै 2 टाइममा पनि कमजोर विद्यार्थीले बिहान बेलुकै पनि पढ्न पाउनुहुन्छ। प्रत्येक दिनको नोट, प्रत्येक दिनको रेकर्डिङ भिडियो, डेली इक्जाम 60वटा प्रश्नको, अन्तर्वार्ताको सम्म तयारी र शनिबार दिन OMR सिटमा इक्जाम, यो सबै सेवा सुविधा। भोलि तपाईँहरूको सिफारिस डेट हो भने आज बल्ल आज तपाईँलाई मैले बिदा दिन्छु, त्यहाँसम्म तपाईँले मजाले पढ्न पाउनुहुन्छ। त्यसको लागि तपाईँले यो नम्बरमा वाट्सएप गर्नुहोला, कल नगर्नुहोला, वाट्सएप गर्नुहोला है। कल नउठ्न सक्छ, वाट्सएपमा चाहिँ तपाईँले म्यासेज गरेर यो 98 67 97 75 75मा वाट्सएप गरेर म्यासेज गरेर तपाईँले कल क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। नभए यो 98 045 27 397मा वाट्सएप गर्दा पनि हुन्छ। ल, आजको लागि यति नै गरौँ साथीहरू, बाँकी चाहिँ हामी अर्को सेसनमा फेरि भेट्नेछौँ। हस्त नमस्ते, have a great day, शुभ रहोस् दिन सबैको।